डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर चिन्ता छैन केही। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि। लैनो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु। मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि। डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर चिन्ता छैन केही। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि। लैनो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु। मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि। मलाई पोसिलो नि यो पोसिलो नि मलाई पोसिलो नि।
बुढा पनि छन् पुरा बुद्धि ठुला भैँसी पाल्या छन् दुध दिने चिन्ता छैन केही। ए मलाई बहराइन पनि मलाई इजरायल पनि मलाई कुवेत पनि। ए घिउ बेच्नलाई जान्छु ठेकीको मै खान्छु। ए मलाई फेन्टा पनि मलाई कोक भने नि मलाई पोसिलो नि। छन् पुरा बुद्धि ठुला भैँसी पाल्या छन् दुध दिने चिन्ता छैन केही। ए मलाई बहराइन पनि मलाई इजरायल पनि मलाई कुवेत पनि। ए घिउ बेच्नलाई जान्छु ठेकीको मै खान्छु। ए मलाई फेन्टा पनि मलाई कोक भने नि मलाई पोसिलो नि। ए मलाई पोसिलो नि पोसिलो नि मलाई पोसिलो नि।
ओइ बाख्रा पाल्छु राम्रै छ बजार, दुईटा बोका बेच्यो कि 30,000, चिन्ता छैन केही। मलाई कोरिया नि मलाई हङकङ पनि मलाई अस्ट्रेलिया। ए कोदो पिस्न जान्छु ड्याम्मै ढिँडो खान्छु। मलाई मोमो पनि मलाई पिज्जा पनि मलाई मिठो पनि। राम्रै छ बजार, दुईटा बोका बेच्यो कि 30,000, चिन्ता छैन केही। मलाई कोरिया नि मलाई हङकङ पनि मलाई अस्ट्रेलिया। ए कोदो पिस्न जान्छु।
साथीहरू नमस्कार। आज बिहान जब म उठेर नित्यकर्म गरेर जब दुध लिन गएँ, मेरो छिमेकी पनि दुध लिन आउनुभएको थियो। अनि उहाँले जब धेरै दुध चाहियो, सधैँ लिने भन्दा धेरै दुध चाहियो भनेर भन्दाखेरि होइन, दुध दिने जो दाइ भनौँ न, उहाँले दुध दिन सक्नु भएन, किनभने उहाँसित पनि एउटा सीमित मात्रामा दुध भएको हुनाले उहाँले दुध दिन सक्नु भएन। अनि मलाई यो सामान्य लाग्यो, म पनि देखेँ, फर्केर आएँ। अनि दिउँसो पो थाहा लाग्यो, फेसबुक या सामाजिक सञ्जालमा देख्दाखेरि थाहा भयो कि आज त खिर खाने दिन रहेछ। अनि त्यो बिहानको कुरा कल्पना आयो, ओहो आज खिर खाने दिन, पैसा हालेर दुध खान्छु भन्दा पनि नपाइने है। अनि जस्ट मेरो दिमागमा एउटा कल्पना आयो कि भोलिको दिनमा आज त अब खिर खानलाई दुध पुगेको छैन, चिया खानलाई पुगिरहेछ, दुध खानलाई पुगेछ या दही खानलाई पुगिरहेछ। भोलिको दिनमा चाहिँ अब भ्याक्सिन बनाउन या दबाई होला भनेर होइन, त्यो दुधको आवश्यकता परेको अवस्थामा दुध कहाँ पाइएला, किनभने सबै मान्छेहरू सहरमुखी भए है, सबै मान्छेहरू किन्न मन पराउँछन् तर उत्पादन गर्न मन पराउनन् है। अनि अब बरु खेत जमिनहरू बाँझो राखिएको छ होइन, तर कसैले पनि कृषितिर त्यति आकर्षित भएको छैनन्। त भोलि त्यो दिन नआउला भन्न सकिँदैन। अनि फेरि सामाजिक सञ्जालमा तिनी मान्छेहरूलाई चाहिँ म देखिरहेको हुन्छु कि खिर खाने दिवसको शुभकामना भनेर होइन, पोस्टहरू हालिरहेको देखिरहेको हुन्छु है। अनि त्यो एउटा राम्रो कुरा हो कि सम्झिनु भयो फेसबुकमा या कुनै पनि सामाजिक सञ्जालमा, त्यो एउटा दिनुभयो, त्यो एउटा राम्रो कुरा छ। तर यो जबसम्म हामीले काम गर्दैनौँ, कृषिमा काम गर्दैनौँ, हामीले उत्पादन बढाउँदैनौँ नि, तबसम्म देशको विकास पनि हुँदैन र आफूले पनि खान पाइँदैन। त्यो हुनाले म त के चाहन्छु भने अब जस्तो बाख्राको मासु भयो या कुखुराको मासु भयो, त्यो हामीले दिनदिनै खाइन्न, हप्तामा या 15 दिनमा या 10 दिनमा एकचोटि मासु खाइन्छ। तर दुध जस्तो कुरा हाम्रो शरीरलाई क्याल्सियम दैनिकी रूपमा चाहिन्छ होइन, अनि बच्चाहरू पनि हुन्छन्, त्यो हुनाले दुध त हाम्रो घरमा डेली चाहिने कुरा हो। त हाम्रो गाउँघरमा अब पाखाबारीमा घाँसहरू हुन्छ होइन, अनि भान्सामा फालिएका कुराहरूबाट पनि हामीले एउटा भैँसी कम्तीमा कम्तीमा पनि एक घर एक भैँसी पालौँ अनि बल्ल खिर खाने दिवसको शुभकामना भनौँ होइन। खिर खाने दिवसको शुभकामना फेसबुकमा त्यो फोटो मात्रै टाँगेर गर्दाखेरि अलि पुगेन कि जस्तो लाग्छ होइन। त्यो दिन बल्ल फेसबुकमा या वास्तवमै हामी गएर दिन सक्छौँ जुन दिन हामीले आफैले भैँसी पाल्छौँ अनि खिर खाइन्छ र अरूलाई पनि खुवाइन्छ। I think त्यो दिन चाहिँ वास्तवमा फेसबुक खिर खाने दिन हुनेछ जस्तो मलाई लाग्छ है त साथीहरू।
मलाई चिनको पाएँ, मलाई सुहाउने पनि, मलाई।